झऱ्यो झार्नु भयो मम्मी आएर हतार हतार। आयो यो अटो भन्नुभयो भयो लक्ष्मीले
झोला बोकेर बुहारीलाई गाइसहरू।
हुने चाहिँ के गाइज हजुर खाएको हेर्नु न मम्मी। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, गुड मर्निङ त नभनौँ, आफ्टरनुन हुन आँटिसक्यो होइन। म चाहिँ चिटिक्क परेर अब घर जान लागेको, माइतबाट अब घरसम्मको यात्रा। उता हाम्रो मम्मी हुनुहुन्छ, उता काकी गमक्क परेर बस्नुभयो, यता आमा, यता को हो यो मेरो छोरी पनि गमक्क परेको छिन्। अनि म सँगसँगै भाउजू पनि जान लाग्नु भएको नि त, अनि त्यही भएर
खुस्काएको त यो
खुस्किरहेको थियो त।
मैले यहाँ माथि सारेर राखेको थिएँ कि मैले ठिक्क बनाएर। कहिले तानेको त यसरी अनि?
मैले थर्मस हाल्दै एउटा थर्मस अटेन हो नि बात तान्नु। ऊ पैसा फ्याल्यो मम्मी नानीले 10 रुपियाँ। उयो सो हामी चाहिँ हिँडिसकेको, उता काकी हुनुहुन्छ मेरो झोला बोक्ने, पछाडि मम्मी हुनुहुन्छ ऊ भाउजूको झोला बोक्ने। बुहारीलाई यसरी कुम्लो पारेर पठाउँदैछु माइत भन्नु न।
कुम्लो पारेर झोला बोकेर बुहारीलाई गाइसहरू।
हुने चाहिँ के गाइज हजुर अरे आयो केही छैन, लुगा मात्रै छ भन्नु न। कसैले चाहिँ केही पठाएको छैन, सम्झिने हजुर यसरी तपाईँको छोरी पठाउँदैछु है क्या।
सम्झिने हजुर तपाईँको छोरी पठाउँदैछु, के कोसेली चाहिँ छैन झोला चाहिँ छ।
सो हामी चाहिँ जाँदैछौँ अटो आएर बसिसकेर। यहाँ कन्फ्युज भयो साथीहरू, यो अटोमा चढेर झऱ्यो झार्नु भयो मम्मी आएर हतार हतार।
बर्बादै गर्नुपर्छ।
आयो यो अटो भन्नुभयो भयो लक्ष्मीले भन्दा रहेछ, हामी चाहिँ अर्को अटोमा चढेर। तर यो अटो जानु चाहिँ उहाँ जानु हुँदो रहेछ मिर्चाइले, तर 250
मिर्चा जानुहुन्छ अरे।
यो चामल हालिदिनु त।
अरे 100मा पुगिन्छ, कसले 150 एक्स्ट्रा तिर्छ। अयो बसमा 250, बसमा गयो भने 100 रुपियाँ पुगिन्छ
150 अरे स्कुटी।
250।
मिर्चाइसम्म। अनि कसले त्यत्रो फोकटमा 150।
होइन म त कस्तो छक्क परेँ, कहाँको मान्छे बोलाएको छिन् मान्छेले,
अनि यो पनि हाल्नु न त लु।
अनि
कहाँको मान्छे बोलाएको?
होइन आज हाम्रो साइला गाडी रोक्दा पनि रोकेछ त अटो, रिसायो होला अटोको मान्छे पनि।
कहाँकोबाट बोलाइदिनु? रिसाएर के भयो त? अनि कटारी माथि झारेर कटारीबाट
के अरे ए मलाई टिकटकमै शनिबार लानु हुन्छ भन्छ त्यो
कसले?
त्यो मान्छे।
मान्छे।
सो साथीहरू अब चाहिँ हामी जान आँटेको।
अनि हामी पैसा नहुँदा पनि हुँदा पनि हिँड्ने अटो नि हाम्रो दुईजनाको अटो छ ब्याल दाइको।
तल बस्नु लु,
आज कति दिन भयो भाइ?
बस्नु त।
आज 9 दिन,
कहिले
ए चप्पल दु त।
12 दिन,
खुट्टा
11औँ गरेर 12।
अमै मेरो छोरी त अमो बस नि त, पख मामु बस्छु। अनि कहाँ अब ऊ हुँदा त।
अब उता जाने
सो हामी चाहिँ हिँडिसकेको, यता भाउजू र बहिनी हुनुहुन्छ। अब त्यो चिसो आउने रहेछ है धेरै नानी। हजुर अब चाहिँ हामी हिँडेको, घर हिँडेको, अब चाहिँ एकचोटि कटारी गएर पुग्नु छ। यो एक हप्ता मामालाई बस्दाखेरि कोहीसँग मानेको थिइनँ, अटो दाइसँग हिँडी। हेर्नु त भाउजू भान्जी के भयो कि,
लुपुक्कै मान्नु।
अनि त हिँड्यो। आयो ए यहाँ गएर चाहिँ लिएर कता जाने भनेर लिएर जानु पनि भयो।
ठिकै भयो नि।
गएर बसी चाहिँ आयो गएँ बहिनी त, अब मै नि त बहिनी गएँ। तिमी चाहिँ कसको बहिनी हो?
दिदीको।
ए छोरी बोल्दिनँ। छोरी त हेर हाँस्देऊ त, तिम्रो डिम्पल कहाँ बस्छ देखाउ त मलाई,
उता।
हाँस्देऊ त। यहाँ आइज म तेरो कपाल बनाउनु। अनि हामी चाहिँ अहिले गोलबजार आइसक्यौँ। मैले चाहिँ एकैचोटि कटारीबाट, कटारीमा पनि बनाइनँ भ्लग, किनकि मलाई मेरो छोरी यति दुःख दिए यति दुःख दिए, हिँडेको हिँड्ने हिँडेको हिँड्ने गरेर कटारीमा पनि भिडियो नबनाइकन एकछिनमा गाडी आइहाल्यो होइन। अनि गाडीमा चढेर आएर अनि यहाँ अहिले चाहिँ गोलबजारमा आएर यहाँ खाजा खाएर भाउजू त खाजा खाँदै हुनुहुन्छ। आमा मार्नु हुने भयो अर्काको के गर्नु र, यता आउँछ आउनुहोस् काली त।
अब पिटाइदिनुपर्छ अब।
अनि त हाम्रो काइली आन्टी पनि ठिक्क बजार आउनु भएको रहेछ, तर हाम्रो काई नन्द बिमारी हुनु भएको रहेछ। आमुइ नि त बाबा पनि विदेश बिमारी भएर
लाज लागेछ काई नन्दलाई।
नानीलाई लाज लाएर भुतुक्कै हुनुभयो। सो अनि हामी चाहिँ घर जानु भनेर रेडी भएको खाजाहरू खाएर, तर उनी गाडी अटै छैन क्या, नभए त 4जना भयो। अनि बहिनीको माया लाग्छ, बहिनीले हातमा ठोकाइदिले है नानी, अटै छैन क्या। अब कतिखेरसम्म कुर्नु पर्ने हो, हाम्रो यहाँको प्रब्लम चाहिँ यही हो है काइली आन्टी, अटै पाउँदैन अटै पाउँदैन
हो खोइ फोन गरेको नि फोन सोन पनि लाग्दैन, उठाउँदैन।
हो। नम्बर पनि फेरि आन्टीसँग त एउटा मात्रै रहेछ, मसँग झन् त्यो पनि छैन। अब दिदीको चप्पल राम्रो लाग्यो, उठ।
साथीहरू हामी चाहिँ घर आइसक्यौँ है। एहे ठुलो बल ल्याउनु भएछ त अहिले त। भेनाजुहरूको काम होला क्या देविसा। उह राम्रो राम्रो राम्रो। सो हामी चाहिँ घर आइसक्यौँ। थाकेर थकितै पनि भयो। दिनमा भन्नु न ल अङ्कलसँग बसेको। अन्त बाबु तपाईँले दारी काट्नु भएछ होइन?
हजुर
कस्तो देखेको?
सुन्दैन।
कानै सुन्नु सुन्दै सुन्नुहुन्न। अब डराउँछ बाबु। अಯ್या त्यहाँ हेर्नु न लुगा राम राम बाबु। अब छोरी ठुली भएछ, जहाँ लगाएको जे देख्यो त्यही देखेर भ्याद्रक भ्याद्रक हुन्छ।
छोटी बुढी हाँसी।
सो हामी चाहिँ घरमा आइसक्यौँ। बाबु काम गरिसक्नुभयो घरमा आएर। यता बाबा छोरी हुनुहुन्छ।
भइसक्यो छोरी।
तेरो छोरीलाई त्यो भाइलाई चप्पल लाउनु दिनु पर्यो नि, खोसेर अनि उता उता लगाइदियो अनि चप्पल लगाइदियो।
आमाम
अब कत्रो उठाएको हेर्नु न मम्मी,
आऊ आऊ, ल्याउ ल्याउ ल्याउ।
सक्दैन त यत्रो उठाउनु त, कत्रो त बल। ल्याऊ भाइ, भाइलाई लिनु यी लिनु लु। जाऊ कृष्ण, जाऊ कृष्ण, जाऊ कृष्ण बस। अहिले त जुत्ता लाउँदा पनि केही भएको छैन त। राम्रो राम्रो अनुहार। सो अनि हामी चाहिँ घरमा अघि नै आइसकेको नि त। ऊ गोलबजारमा बस्दा बस्दा
यो चाहिँ कसले भाँचेको? यो
कसले भाँच्यो त्यो?
तपाईँले हो क्या अरे?
मैले कतिखेर भाँच्दा म त्यसो
न तपाईँको त्यस्तो रियाक्सनै हुँदैन। हो बाबुले प्यात्त राख्दा भाँचेको।
के भएको
ऊ त्यो
त्यो मैले राखेको तपाईँले फ्यालेको रहेछ।
60 रुपियाँ पर्छ, त्यही भए पनि कस्तो नयाँ थियो।
छोरीको आँखामा फुटेर पर्ने।
ओइ यता आउला। सो म चाहिँ खाजा खाँदैछु। यी दिपिसाले बनाइन् चाउचाउ बनाएर खाँदैछु। बाबु पनि खाँदै हुनुहुन्छ स्कुलबाट आएर, मम्मीहरू पनि। कस्तो गाडीको धङ धङ गाडी नै हिँडेको जस्तै लाग्यो। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, छोरी चाहिँ उहाँ आन्टीसँग गफ गर्न गएकी थिए। के गफ हुँदैछ हौ आन्टी छोरीको?
कोबी त तरकारी काट्ने।
तिमी आन्टीलाई सघाउनु गएको हो छोरी? अनि हामीले चाहिँ खानासाना खायौँ। दिपिसाले पनि आज धेरै दिनमा डिउ खाइन्। अनि यहाँ छिन् मेरो छोरी एउटा, अर्को छोरी, मेरो अर्की छोरी चाहिँ यहाँ बसेको बसेको ठुलो मामुसँग। मम्मी चाहिँ बाख्राहरूलाई पानी दिँदै हुनुहुन्छ। यसले पनि ब्याएछ, यसले पनि बोका ब्याएछ। ए सानो पनि पुटुको आयो त। कति उ गर्नुभएछ। हाम्रो धारा पनि बनाइसक्नु भएछ बुवाले। अनि यहाँ पनि बेराहरू लाउनु भएछ मम्मीले। अझै प्याज रोप्नु भएछ कति धेरै। हेर्नु न यसरी बेरा लगाइदिनु भएछ। अनि ऊ त्यहाँ ऊ साग त रोप्नु भएको थियो, प्याजहरू उता अझै रोप्नु भएछ। यता म झन् एक हप्ता बसेँ नि त, एक हप्तामा कति काम गरिसक्नु भएछ आमाहरूले त। हेर कृष्ण, हेर बेटा। अनि यहाँ धारा हेर्नु न चटक्क पारेर बगाउनु भएछ, कस्तो राम्रो देखेको छ। अनि चाहिँ साथीहरू यस्तै छ, घर आयो राम्रैसँग। उइ कसले दिनुभएको? आन्टीले। आमुई आन्टीले दिनुभएको। ल अब लडिन्छ नि फेरि। ऊ चाहिँ हिँडेको हिँडे हिँडेको हिँडै छ। भाउजूहरू चाहिँ जानुभयो, भाउजूको त माइत पनि यहीँ हो नि त। अनि एकछिन बस्नुभयो जानुभयो। अनि सो यो लडिन्छ छोरी, लडिन्छ है। ए ओइ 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 ओइ। अनि हेर्नु न हाम्रो कोदोहरू पनि सबै कुटिसक्नु भएछ। अनि अर्जुनहरू चाहिँ बल खेल्न जानुभयो। अनि जे होस् अरूभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ म चाहिँ राम्रोसँग आइपुगेँ क्या, भमिट पनि भएन। कस्तो डर लागिरहेको थियो गाडीमा नानी लिएर पसेको एक्लै नि त, भाउजू उता बस्नुभयो झ्यालमा, म यता झ्यालमा बसेँ। अब अर्जुन हुँदा सजिलो हुन्थ्यो नि त, उहाँले नानी बोक्नुहुन्थ्यो, कस्तो आराम हुन्थ्यो। यसपालि त एक्लै कस्तो गाह्रो हुन्छ होला भन्ने सोचेँ, तर भएन, राम्रैसँग आइपुगेँ, यसमै खुसी छु। अनि सो आजको लागि चाहिँ भिडियो यति नै। भिडियो चाहिँ धेरै भएन होला, 8-9 मिनटको भयो होला। तिमी ताली बजाउ त, ताली बजाउ त, ताली, अबे ताली बजाउ त। किन रिसा छ त यो त, के भयो यसलाई? बेटा ताली बजाऊ ता ता, ताली बजाऊ ता ता, ल हेर ताली बजाउ न। अब छोरी यहाँ आउन, आन्टीलाई काम गर्न देऊ।
यसो गरेर हात लगेकी लगी यसरी काटेको देखेँ।
छोरी आऊ न, आन्टीलाई काम गर्न देऊ। हेर्नु त आन्टुले, आऊ आऊ ल, आऊ ल, आऊ तिमी आऊ यहाँ, यहाँ आऊ ल, आऊ, ए आऊ भाइ र मैले खाने, आऊ आऊ आऊ, हामी यहाँ बसेर खाने, आऊ आऊ लिएर आऊ, यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ लु, यहाँ पछि त भाइ, लु आऊ आऊ भाइ यहाँ बस, लु आऊ लिएर आऊ त, म खोलिदिन्छु। अनि हामी तिनजना खानुपर्छ हस्। लु लु आऊ न, तिमी पनि आऊ न, आऊ ल आऊ ल आऊ ल आऊ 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 आमै आमै, बिस्तारै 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 बिस्तारै, राम राम राम, ल्याऊ यहाँ बस, लु बस, यहाँ बस। भाइलाई पनि दिउँ ल, भाइलाई तिमी खानुहोस्, पख भाइलाई पनि दिउँ, भाइलाई पनि दिउँ न, कहाँ एक्लै खानु हुँदैन। ल्याऊ तिमीलाई ल्याऊ, तान त, ओहो लु ल्याऊ भाइ, ए तिमीलाई ल्याऊ ल्याऊ ल्याऊ, यहाँ छै, नगर नि छोरा त्यस्तो, ल्याऊ। मिठो छ, मलाई खानु।